बेलबारी 2 लालबित्तीमा रहेको शिक्षा सन्देश शैक्षिक प्रतिष्ठानद्वारा सञ्चालित शिक्षा सन्देश इङ्ग्लिस स्कुलले सरस्वती पूजा 2076 को अवसर पारेर दुई दिने बाल साहित्य महोत्सवको आयोजना गर्ने भएको छ। आइतबार पत्रकार सम्मेलनको आयोजना गरेर आयोजकले सो जानकारी गराएका हुन्। माघ 15 र 16 गते आयोजना हुने महोत्सवमा कविता वाचन, कथा लेखन, वाद विवाद, अन्तर्क्रिया, साहित्य सम्बन्धी विभिन्न दृश्य प्रदर्शनी, नाटक प्रदर्शनी, चित्रकला, बालबालिकाले तयार पारेका विभिन्न सामग्रीहरूको प्रदर्शनी, विद्यार्थीहरूले तयार पारेका खानेकुराहरूको प्रदर्शनी, चर्चित साहित्यकारहरूसँग विद्यार्थीहरूको प्रत्यक्ष भलाकुसारी लगायतका विविध कार्यक्रम रहनेछन्। विद्यार्थी र अभिभावकहरू प्रायःजसो गायन र नृत्यमा मात्र चासो राख्ने र त्यही विधामा निपुण भए मात्र अभिभावकहरू पनि खुसी हुने प्रचलन जस्तै बनेको अवस्थामा विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा बाल साहित्य महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने विद्यालयका प्रिन्सिपल राजेश खत्रीले बताए। नाफामूलक भन्दा पनि सामाजिक मूलक र मान्यतामा आधारित रहेर गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको यस विद्यालयले छात्रवृत्तिमा मात्र वार्षिक 3 देखि 4 लाख खर्च गरिरहेकोमा साहित्य महोत्सव मार्फत विद्यार्थी र अभिभावकहरूलाई यो क्षेत्रमा पनि विद्यार्थीहरूको रुचि जगाउन र केही गर्न सकिन्छ भन्ने ध्येयका साथ कार्यक्रम आयोजना गर्न लागेको शिक्षा सन्देश शैक्षिक प्रतिष्ठानका अध्यक्ष लक्ष्मणजङ थापाले बताएका छन्। विद्यार्थीलाई किताबी ज्ञान मात्र भन्दा पनि हरेक कुरामा पोख्त बनाउन र नयाँ नयाँ कुराको जानकारी गराउन विद्यालयको दायित्व रहेको र सोही बमोजिम यस क्षेत्रमै पहिलो पटक विद्यार्थीहरूका लागि महोत्सव आयोजना गर्न लागेको विद्यालयका काउन्सिलर भूपाल बस्नेतले बताएका छन्। बाल साहित्य महोत्सव विद्यालयमा मात्र नभएर यस क्षेत्रमै पहिलो पटक आयोजना गरिएको कारण केही चुनौती भए पनि यो कार्यक्रमले विद्यार्थी र अभिभावकहरूलाई थप ज्ञान प्रदान गर्ने र एउटा नयाँ सन्देश दिने मा आशावादी रहेको काउन्सिलर बस्नेत बताउँछन्। कार्यक्रममा बेलबारी नगर तथा आसपासका विभिन्न विद्यालयहरू अवलोकनका लागि सहभागी हुने र प्रतियोगितात्मक कार्यक्रममा भने आयोजक विद्यालयका विद्यार्थीहरू मात्र सहभागी हुनेछन्।